फेरि आजको दिन परमेश्वरले दिनुभयो कि हामी परमेश्वरको उपासना गर्न सकौँ, आराधना गर्न सकौँ। संसारमा थुप्रो मानिसहरू छन् जो आफ्नो अनुसार जीवन जिउँदैछन्, तर परमेश्वरले हामीमाथि विशेष अनुग्रह गर्नुभयो। 2000 वर्ष पहिला उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति दिनुभयो। अनि आज हामी उहाँको आराधना गर्न सक्छौँ, उहाँको महिमा गर्न सक्छौँ, उहाँको जय जयकार गर्न सक्छौँ। जसरी आज आमोस भाइले हाम्रो लागि पढिदिनु भयो लुका 2 अध्याय 21 पददेखि लिएर 35 पदसम्म हामी सिस्टमेटिकली क्रमबद्ध तरिकाले पढ्दछौँ, जसको द्वारा हामीले बुझ्न सकौँ कि सम्पूर्ण पवित्र शास्त्र कसरी हामीलाई उहाँको बारेमा बताउँदछ। यदि हामीले आधा अधुरा पढ्यो भने हामीलाई आधा अधुरा ज्ञान हुन्छ। यदि हामी पुरा राम्रोसँग पढ्यो भने हामीले सही रीतिले उहाँको वचनलाई बुझ्न सक्छौँ। किनभने अहिले जो आज हामीले जो खण्ड पढ्यौँ तपाईँले देख्न सक्नुहुन्छ, त्यसमा भर्सेस र च्याप्टरमा डिभाइडेड छ, तर बाइबल त्यस प्रकार लेखिएको होइन। अनि आजभोलि मानिसहरूले पदलाई अलग छुट्याएर बाँकी पददेखि अलग गर्छन्, तर यो पदहरू सुरुमा लेखकहरूले लेख्दाखेरि 1 पद, 2 पद, 3 पद, 1 अध्याय जसरी लेखेन, उनीहरूले पुरा पत्रलाई एकसाथमा लेखेका हुन्। सो आजको जो खण्ड हामीले अध्ययन गर्दैछौँ, त्यही भएर हामीले 20 पदसम्म गएको हप्तामा अध्ययन गरेका थियौँ। 2 अध्यायको 1 देखि 20, त्योभन्दा पहिला 1 अध्यायको अध्ययन गरेका थियौँ। अनि आज 21 पददेखि लिएर 35 पदसम्म त्यही क्रममा अगाडि बढ्नेछौँ। सो आजको एउटा मुख्य विषय, आजको एउटा मुख्य कुरा जो हाम्रो लागि हो त्यो यो हो। यदि तपाईँले लेख्दै हुनुहुन्छ, तपाईँले घरमा गएर यसलाई विचार गर्न सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ कि आज हामीले के अध्ययन गरेका थियौँ। किनभने हामीले धेरै कुरा धेरै बेरसम्म याद गर्न सक्दैनौँ, त्यसकारण लेखेपछि हामीलाई अलिकति सहायक हुन्छ। सो आजको एउटा मुख्य कुरा यस प्रकार हो, येशू नै प्रतिज्ञा गरिएको ख्रीष्ट हुनुहुन्छ, जो सबको उद्धारको लागि एकमात्र उद्धारकर्ता ख्रीष्ट हुनुहुन्छ, एकमात्र उद्धारकर्ता परमेश्वर ख्रीष्ट हुनुहुन्छ। सो येशू नै प्रतिज्ञा गरिएको, जसको बारेमा पुरानो करारमा प्रतिज्ञा गरिएको थियो कि एकजना आउनेछ जसले सबै कुरालाई ठिक पार्नेछ। आदम र हावाको परिस्थिति अवस्था कति राम्रो थियो, रमाइलो थियो, तिनीहरू कुनै समस्यामा थिएनन्, परमेश्वरका साथमा सङ्गति गर्थे, परमेश्वरका साथमा उनीहरूले परमेश्वरको अद्भुत त्यो उपस्थितिको अनुभव गर्थे। तर पापपछि के भयो? सबै समस्याको आरम्भ भयो। अनि आज जो हामी यहाँ बसेका छौँ, हामीले संसारमा हेर्न सक्छौँ, हामीले समाजमा हेर्न सक्छौँ, हामीले छिमेकीमा हेर्न सक्छौँ, आफ्नो जीवनमा पनि हेर्न सक्छौँ, अशान्तिको भावना किन छ? किनभने पापले गर्दा। अनि त्यो पापको कारणले जो अशान्ति छ र परमेश्वर र हाम्रो बिचमा जो सम्बन्ध टुटेको छ, जसको कारणले मृत्यु आएको छ हामीमाथि, अनि मृत्युपछि पनि अर्को मृत्यु छ जो कि अनन्तकालको मृत्यु छ, त्योदेखि छुटकाराको लागि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट, जो कि त्रिएक परमेश्वरमा हामीले विश्वास गर्छौँ, भरोसा गर्छौँ, जो बाइबलको परमेश्वर त्रिएक हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्माको दोस्रो जना येशू ख्रीष्ट, येशू स्वयं जो पुत्र हुनुहुन्छ, उहाँ यस संसारमा उद्धारकर्ताको रूपमा आउनुभयो भनेर हामीले 2 अध्यायमा अध्ययन गरेका थियौँ। 2 अध्याय 1 देखि 20 मा हामीले हेरेका थियौँ। अब 21 पददेखि लिएर अगाडि हामीले हेर्नेछौँ। सो जसरी हामीलाई थाहा छ, यो पुस्तकलाई लेख्ने लुका हुन्। लुका एउटा डक्टर थिए अनि उनीहरूले दुईटा पुस्तक लेखे, यो लुकाको पुस्तकको सुसमाचार अनि प्रेरितको कार्यको बारेमा हामी हेर्दछौँ। अनि तपाईँले 2 अध्याय 1 देखि 20 मा हामीले अध्ययन गर्दाखेरि याद गर्नुभयो होला कि जब हेर्नुहोस् 2 अध्यायको 1 पदमा, ती दिनमा केसर अगस्टुसले तिनको सारा साम्राज्य जनगणना लिनु भन्ने हुकुम जारी गरे। सो त्यो बेलामा इसरायलमा कसले राज गर्दै थियो? सम्पूर्ण त्यो क्षेत्रमा कसले राज गर्दै थियो? रोमी राज्यले राज्य गर्दै थियो। अनि तपाईँलाई थाहा छ, यदि रोमीको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने तिनीहरू धेरै क्रुएल थिए, धेरै निर्दयी थिए, धेरै तिनीहरूले मानवको धेरै चिन्ता गर्दैन थिए। उनीहरूले सबभन्दा खतरनाक तरिकाले मृत्युदण्ड दिन्थे, मान्छेहरूलाई कसरी मार्थे।
क्रुसमा, त्यो रुख काठमा लट्काएर अनि त्यो किला ठोकेर मार्ने गर्थे। त्यसरी तिनीहरूले आफ्नो दुश्मनहरूलाई, जो पनि तिनीहरूको विरोधमा विद्रोह गर्थे या जसले पनि तिनीहरूलाई कर नदिने विरोध गर्थे अनि जो पनि उनीहरूको आज्ञा मान्ने देखि इन्कार गर्थे, तिनीहरूलाई त्यस्तै गरी उनीहरूले दण्ड दिने गर्थे। अनि इस्राएलहरू त्यो परमेश्वरको चुनिएको जाति, उनीहरूले प्रतीक्षा गर्दै थिए कहिले त्यो शान्तिदाता आउनुहुनेछ, कहिले त्यो उद्धारकर्ता आउनुहुनेछ अनि हामीलाई यो रोमी राजदेखि अनि हामीलाई यो बेबिलोनदेखि, हामीलाई त्यो बेलाको बेलामा मिश्रदेखि, पुरानो करारमा त्योदेखि छुटकारा पाउनेछ। अनि त्यसैको प्रतीक्षा गर्दै थिए। अनि 2000 वर्ष पहिला त्यो प्रतीक्षा पुरा भयो। अनि हेर्नुहोस्, जब येशू आउँदाखेरि त्यो बेलाको समयमा कसले राज गर्दै थिए? रोमीले। अनि त्यसपछि अर्को ठुलो राजा यस संसारमा आउनु, जो रोमी राजभन्दा ठुलो हुनुहुन्छ। जो रोमी राज त आज छैन प्रिय, खतम भयो। कोही पनि राज, चाहे त्यो यस संसारमा कुनै पनि ठुलो राज्य हो, त्यो खतम भयो। त्यो ब्रिटिस राज पनि खतम भयो। अनि यो देशको जो पनि राज्य छ, आज छ भोलि खतम हुनेछ। चाहे त्यो चाइनाको राज्य होस्, चाहे त्यो रसियाको राज्य होस्, तर परमेश्वरको राज्य सदाकाल स्थिर रहन्छ। त्यो जो राजा हुनुहुन्छ उहाँलाई कसैले पराजित गर्न सक्दैन। त्यो परमेश्वर यस संसारमा मानिस बनेर यस संसारमा आउनुभयो। सृष्टिकर्ता परमेश्वर जो हाम्रो मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ, यस संसारमा आउनुभयो। अनि 2 अध्याय 8 देखि 20 मा हामीले हेरेका थियौँ, एउटा खुसीको खबर छ। गोठालाहरूले भेडा बाख्राहरूलाई चराउँदै थिए अनि उनीहरू सामान्य व्यक्ति थिए, तर सामान्य व्यक्तिलाई पनि परमेश्वर जो प्रेमी हुनुहुन्छ, सबैसँग प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो दूतलाई कोष कहाँ पुर्याए, पठाए? रोमी कहाँ पठाएन। परमेश्वरले रोमी कहाँ स्वर्गदूतलाई पठाउनु भएन। यो तिम्रो लागि खुसीको खबर, तर जो राज गर्दैछन् तिनीहरूको लागि होइन, जसले आफूलाई राजा सोच्दैछन् तिनीहरूको लागि होइन, तर जो बिना आशाको मैदानमा बसिरहेको छ अनि त्यस ठाउँमा परमेश्वरले पठाउनुहुन्छ, उनीहरूलाई भन्नुहुन्छ यो रातिको समयमा तिम्रो लागि खुसीको खबर छ, बेथलेहेममा तिम्रो लागि एउटा उद्धारकर्ताको जन्म भएको छ। त्यो मुक्तिदाता, शान्तिदाता, जीवनदाता हुनुहुन्छ, जसको बारेमा हामीले अध्ययन गरेका थियौँ। यदि तपाईँ गएको हप्तामा हुनुहुँदैन थियो भने तपाईँले केही न केही अवश्य तपाईँले मिस गर्दै हुनुहुन्छ। अनि एउटा पनि हप्ता तपाईँले मिस गर्नुभयो, एक अध्यायको कति अध्ययन हामीले गऱ्यौँ, अनि त्यसपछि तपाईँलाई 2 अध्याय बुझ्न गाह्रो हुन्छ। अनि त्यसै कारण यदि तपाईँ आउनुभएको थिएन भने तपाईँले रेकर्डिङ सुन्न सक्नुहुन्छ, तर रेकर्डिङभन्दा राम्रो हो यदि तपाईँ उपस्थित भएर आजै तपाईँले त्यो अध्ययनमा हामीसँग सहभागी हुन सक्नुहुन्छ। हेर्नुहोस्, 21 पददेखि लिएर हामी 35 पदसम्म आज हामीले हेर्नेछौँ। सो त्यो मुक्तिदाता राजाको जन्म भएको छ, ख्रीष्टको जन्म भएको छ। अब 21 पदमा हेर्नुहोस्, 21 पद मेरो साथमा। आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाम येशू राखियो, जो नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएको थियो। यहाँ केही भइरहेको छ, पुरानो करारमा भनेको जस्तो परमेश्वरले ठहराएको व्यवस्था, दिएको व्यवस्थाको अनुसार उनीहरूले के गर्दैछन्? व्यवस्थाको पालन गर्दछन्। येशूको खतना किन भयो? किनभने येशूले सम्पूर्ण व्यवस्थालाई पुरा गरेर उहाँले धार्मिकतालाई पुरा गर्दै हुनुहुन्छ। कसको लागि? हाम्रो लागि। अनि यो सबै कुरा येशूले किन गर्दै हुनुहुन्छ? उहाँलाई आफ्नो लागि होइन, तर आफ्नो जनको लागि पुरा गर्दै हुनुहुन्छ। अनि उहाँको नाम के राखियो? आठौँ दिन खतना भयो अनि उहाँको नाम राखियो। अनि त्यो नाम कसले दिएको थियो? परमेश्वरले स्वयं दिनुभएको थियो। उसको नाउँ के हुनेछ? अनि त्यसको बारेमा पुरानो करारमा पनि त्यो भविष्यवाणी भएको थियो। येशू नाम राख्नु, इम्मानुएल। अनि येशू नामको अर्थ के हो? जसरी हामीले हेरेका थियौँ, यूहन्नाको नाम राखिएको थियो। यूहन्नाको नामको अर्थ थियो परमेश्वर अनुग्रहकारी। अनि येशूको नामको अर्थ परमेश्वर बचाउने, उद्धारकर्ता, परमेश्वर बचाउने। अनि तपाईँले हिब्रू नाममा जानुभयो भने तपाईँले पाउनुहुन्छ येशुवा। त्यो नाम ओरिजिनल हिब्रूमा तपाईँले हेर्नुभयो भने येशुवा नाम हो, येशू उद्धारकर्ता। अनि केदेखि उद्धारकर्ता? हाम्रो पापदेखि, हाम्रो त्यो अशान्तिमय स्थितिदेखि, हाम्रो परमेश्वरको विरुद्धमा जो हामीले पाप गरेका थियौँ, हामी मृत्युको बन्धनमा थियौँ, हामी दलदलमा फँसेका थियौँ। अनि अहिले पनि जसले विश्वास गर्नु हुँदैन उनीहरूलाई त्यो दण्डदेखि बचाउनको लागि, जसरी हामीले अस्ति पनि हेरेका थियौँ, हामीलाई थाहा छ जब एउटा सानो नानी जन्मिन्छ, एउटा सानो नानी जन्मिन्छ, एउटा हाम्रो एउटा प्रभुको दासले भन्दै हुनुहुन्थ्यो कि जब सानो नानी जन्मिन्छ तब आमालाई के को चिन्ता हुन्छ? उसको खुट्टा दुइटै ठिकठाक छ कि छैन, अनि उसको खुट्टामा पाँचवटा फिङ्गर दुइटैतिर छ कि छैन, अनि उसको नाक सही छ कि छैन, अनि उसको आँखा ठिक छ कि छैन, उसले राम्रोसँग स्वस्थ छ कि छैन, यसको चिन्ता गर्दछ। अनि त्यही मात्र हेर्न सक्छ। अनि त्यसको लागि उसले जब हेर्छ, डक्टरले भन्छ, ए तिम्रो छोरा त, तिम्रो छोरी या छोरा त एकदम स्वस्थ छ। तर बाइबलको अनुसार हामीले हेऱ्यौँ भने डक्टरले भन्छ, आमाले हेर्छ, ए एकदम स्वस्थ छ मेरो छोरी या छोरालाई केही पनि बिमारी छैन। तर बाइबलमा हेऱ्यो भने बाइबलको अनुसार ऊ चाहिँ एउटा ठुलो बिमारीको साथमा जन्म भएको छ, आमाको गर्भदेखि ठुलो बिमारी, त्यो आत्मिक क्यान्सर। यदि तपाईँको नानी क्यान्सरदेखि जन्मेको भने, क्यान्सरको साथमा जन्म्यो भने यो दुःखको कुरा। अनि बाइबलको अनुसार हामीले हेर्छौँ कि प्रत्येक नानी बाबु एउटा आत्मिक क्यान्सरको साथमा जन्मेको छ र पापमा जन्मेको छ, जो पाप आत्मिक रूपमा क्यान्सर हो जसले मृत्यु ल्याएर आएको छ। अनि त्यसैको कारणले हामीले यो बुझ्ने आवश्यकता छ। मेरो प्रभुले हामीलाई एउटा छोरी दिनुभएको छ, अनि हामी जब उसँग कुरा गर्छौँ उसले अनाज्ञाकारिता गर्छ। हामीले सिकाएनौँ उसलाई अनाज्ञाकारिता गर्नु। हामीले भन्छ यो नगर त्यही गर्नु छ, यता सामान नफाल त्यही गर्नु छ। किन? किनभने उसको समस्याभित्र आत्मिक रूपमा पापको क्यान्सर छ, अनि त्यो पापले उसलाई नाश गरिरहेको छ। जबसम्म येशू ख्रीष्ट जो उद्धारकर्ता हुनुहुन्छ उसको मनमा उसको हृदय परिवर्तित गर्नुहुन्छ। अनि त्यसैको कारणले आज समाजमा अशान्ति छ प्रिय। काम किन राम्रोसँग काममा समस्या हुन्छ, समाजमा किन समस्या हुन्छ, हस्बेन्ड वाइफको बिचमा किन अशान्ति हुन्छ, अनि भाइ भाइ किन झगडा गर्छ, अनि बाबु छोराको किन अशान्तमय स्थिति हुन्छ, अनि सासूले अनि आफ्नो बुहारीलाई किन स्वीकार गर्दैन? किन? पापको कारण, पापको कारण। अनि त्यही पाप जसको कारणले हामी मृत्युतिर गइरहेको थियौँ, त्यही मृत्युदेखि बचाउनको लागि उद्धारकर्ता येशू ख्रीष्ट आउनुभयो प्रिय। अनि यो कति खुसीको कुरा, यो कति आनन्दको कुरा, कति रमाहटको कुरा। जो संसारले यस्तो आनन्द र खुसी कसैले पनि दिन सक्दैन। तपाईँले पैसाले किन्न सक्नुहुँदैन, तपाईँले दबाई किन्न सक्नुहुन्छ, तपाईँले घर किन्न सक्नुहुन्छ, तर यो सबै कुरा पैसाले किन्न सकिँदैन। अनि त्यो उद्धारकर्ताले हाम्रो लागि पूर्ण सम्पूर्ण व्यवस्थालाई पुरा गर्नुभयो। हामीले जो व्यवस्था जन्मदेखि, मैले भने आफ्नो नानीको जसरी इक्जाम्पल दिएँ, उदाहरण दिएँ, जब यदि कोही व्यक्तिलाई स्वर्ग जानु छ भने जन्मदेखि मृत्युसम्म एउटा पनि गल्ती नगर्नुपर्ने। तर यहाँ कोही पनि छैन जसले गल्ती गरेको छैन, जसले पाप गरेको छैन, जो जान्नमा या अनजानमा। यस कारणले सबै मृत्युको योग्य छ। अनि त्यस कारणले येशू ख्रीष्ट आउनुभयो कि हाम्रो लागि सम्पूर्ण व्यवस्थालाई पुरा गरी हाम्रो लागि धार्मिकताको काम पुरा गर्नुहोस्। 22 पदमा हेर्नुहोस्, 22 पद, मोशाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पुरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामु समर्पण गर्न यरूशलेममा ल्याए। सो के भयो? मोशाको व्यवस्थाको अनुसार पुरानो करारमा यदि तपाईँले लेख्न चाहनुहुन्छ भने लेवीको पुस्तक 12 अध्यायको 2 देखि 4 पदमा शुद्ध हुने व्यवस्था लेखिएको थियो। अनि शुद्ध हुने 40 दिन त्यो प्रक्रिया पुरा हुन्थ्यो। जब एउटा स्त्रीले एउटा बच्चालाई जन्म दिन्छ, हाम्रो समाजमा पनि यो व्याप्त छ, यो चाहिँ कुनै न कुनै रूपमा बाइबलकै विचारधारा नै हो, तर उनीहरूले पूर्ण रूपमा त्यो पालन गर्दैन। सो जब स्त्रीले एउटा बच्चालाई जन्म दिन्छ, केही दिनसम्म त्यो अशुद्ध कहलाइन्छ। तपाईँलाई थाहा छ होला, तपाईँले यदि आफ्नो समाजमा हेर्नुभएको छ भने त्यो अलिकति विचारधारा त्यहाँ पाइन्छ। अनि केही दिनसम्म लगभग 40 दिन गएर उसको शुद्धिकरणको कार्य पुरा हुन्छ। 33 दिनको बाद तपाईँले लेवीको पुस्तकमा तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो येशूलाई शुद्धिकरणको आवश्यकता थिएन।
तर यो सबै प्रक्रियादेखि येशू किन जानुभयो? तपाईँ र मेरो ठाउँ उहाँले लिनु भएन। तपाईँ र म अशुद्ध, तपाईँले र मैले विद्रोह गरेका थियौँ। मनमा सोचको द्वारा, दिमागमा गलत भावना गर्नको द्वारा अनि गलत योजना बनाउनको द्वारा, आफ्नो लागि जिउनको द्वारा। अनि येशूले सबै हाम्रो लागि उहाँले हाम्रो ठाउँ लिनुभयो। यदि उहाँले हाम्रो ठाउँ नलिएको भए प्रियो, हामी भने केही आशा नै थिएन, हामीले आफूलाई बचाउन सक्ने थिएनौँ। 22 को दोस्रो हिस्सामा उनीहरूले उहाँलाई परमप्रभुको सामने समर्पण गर्न यरूशलेम ल्याए। शुद्धिकरणको कार्य पुरा भइसक्यो। अब उनीहरूले अब त्यो जेठो जो परमेश्वरको वचनको अनुसार जेठोलाई परमेश्वरको लागि नियुक्त गर्ने त्यो प्रक्रियामा उनीहरू 22 को दोस्रो हिस्सामा तिनीहरू यरूशलेम आए परमेश्वरलाई समर्पण गर्नको लागि, परमेश्वरको कार्यको लागि, परमेश्वरको आदरको लागि, सेट अपार्ट, अलग गर्नको लागि। पुरानो करारमा जब तपाईँले पढ्नुहुन्छ तब पाउनुहुन्छ प्रथम भाग, उत्तम भाग परमेश्वरको लागि। अनि अहिले पनि हामीले उत्तम भाग प्रभुलाई दिनुपर्छ। हाम्रो आफ्नो जीवनको सर्वप्रथम भाग परमेश्वरलाई समर्पित गर्नुपर्छ। बचेको होइन, काम नचलेको होइन, परमेश्वरले पहिलेदेखि नियुक्त गर्नुभएको थियो। उहाँको हामीले आदर गर्छौँ, उहाँको हाम्रो जीवनमा प्रथम स्थान छ, प्रथम ठाउँ छ। त्यही भएर 23 पदमा हेर्नुहोस्, जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ, अलग गरिनेछ। प्रथम भाग, पहिलो ठाउँ परमप्रभुको लागि, परमेश्वरको लागि। अनि यो गर्दाखेरि हेर्नुहोस्, जेठो पहिलोठो चाहिँ प्रभुको लागि हुनेछ। त्यही भएर 24 पदमा हेर्नुहोस् उनीहरूले के गर्दैछन्। अनि एक जोर ढुकुर वा परेवाको दुईवटा बछडा भनी परमप्रभुको व्यवस्था भने जस्तै तिनीहरू बलिदान चढाउन आए। तिनीहरू अब बलिदान चढाउने समय आयो। उनीहरूले बलिदान परमेश्वरको वचनको अनुसार बलिदान चढाउनको लागि त्यो बेलामा एउटा भेडा या बाख्रालाई लिइन्थ्यो है, त्यो बेलामा लिइन्थ्यो। तर कोही कोही गरिब छ भने उसको लागि एउटा चरा, अनि ढुकुर होस् या परेवा होस्, उनले लिन सक्छ। अनि उनीहरूले के लिँदैछन्? लुकाको अनुसार उनीहरूले ढुकुर या परेवा चरालाई चुन्दछन्। किन चुन्दैछन्? यो के देखाउँछ? येशूको जो परिवारमा येशू जन्मिनु भयो त्यो गरिब परिवार। येशूले आफूलाई यति नम्र गर्नुभयो, यति आफूलाई होच्याउनु भयो। उहाँ हेर्नुहोस्, उहाँ गाईको गोठमा जन्मिनु भयो, उहाँ साधारण ठाउँमा जन्मिनु भयो, राजाको राजा, पृथ्वीको परमेश्वर, सृष्टिकर्ता, जो यस संसारको राजा केही पनि होइन, त्यसमाथि प्रभु उहाँ सिंहासनमा यस संसारको महलमा जन्मिनु भएन, तर तपाईँ र मेरो उद्धारको लागि त्यो गोठालाहरूको बारेमा जसको 2 अध्यायमा हामीले अध्ययन गऱ्यौँ, उनीहरूको उद्धारको लागि तपाईँ र म जो साधारण व्यक्ति, हामी तपाईँको उद्धारको लागि उहाँ महलमा होइन तर साधारण र सामान्य र निम्न स्तरमा जन्मिनु भयो। उहाँ यति यस्तो सामान्य स्थितिमा जन्मिनु भयो, न केवल सामान्य परिवार पनि गरिब परिवारमा जन्मिनु भयो। अनि उनीहरूले भेडा बाख्रालाई किन्न सकेका छैन। उनीहरूले बलिदान चढाउनको लागि के किनेका छन् यहाँ? चरालाई, ढुकुर। येशूले उहाँले आफूलाई यति नम्र गर्नुभयो, यति होच्याउनु भयो, उहाँलाई आफ्नो लागि होइन प्रिय, तपाईँ र मेरो लागि। उहाँ जो राजा हुनुहुन्छ, जो प्रभु हुनुहुन्छ, जो सबै संसार, जो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अगाडि, यदि तपाईँ बाहिर जानुहोस् खरसाङको पहाड हेर्नुहोस्, दार्जिलिङतिर घुम्न जानुहोस्, कति राम्रो सुन्दर पहाड हेर्नुहुन्छ। तपाईँ अस्ति मैले कसैको स्टेटस हेर्दै थिएँ युट्युबमा, कन्याकुमारीतिर गएर त्यहाँ समुद्रहरूको लहरहरूको सबै भिडियो हाल्दै थिएँ। कति सुन्दर लाग्छ, कति अद्भुत लाग्छ। कसले बनाएको? हाम्रो जीवित परमेश्वरले, जो राजा हुनुहुन्छ, जो अति सर्वोच्च हुनुहुन्छ, उहाँ जो अति महान हुनुहुन्छ, उहाँले आफूलाई नम्र गर्नुभयो। तपाईँ र म के यसको योग्य छौँ? हामी उहाँको लागि यस्तो के गरेका थियौँ? तपाईँले मेरो साथमा खोल्नुहोस् दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद। दोस्रो कोरिन्थी 8:9।
परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ, कति कति धेरै उहाँले चाहनुहुन्छ। दोस्रो कोरिन्थी 8:9। यदि तपाईँले यो सुन्नको बाद धन्यवादले मन भरिँदैन त मतलब तपाईँले प्रभुलाई बुझ्नु भएको छैन। 8:9, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, सम्पूर्ण सृष्टिको मालिक, उहाँ स्वयं सृष्टिकर्ता, तर पनि तिमीहरूको खातिर उहाँ के हुनुभयो? गरिब हुनुभयो, आफूलाई होच्याउनु भयो प्रिय, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक्। सो यो पदलाई चाहिँ सही तरिकाले बुझ्नुपर्छ है, सही तरिकाले बुझ्नु। कतिचोटि मान्छेले सोच्नुहुन्छ ए उहाँले हामीलाई यस संसारमा धनी बनाउनको लागि गरिब बन्नुभयो, यो होइन। तर यो संसारको धनी त अन्य जातिहरू धेरै छन्, उनीहरूलाई धनी बनाउनको लागि होइन, तर हामीलाई जो उहाँको जन हो धनी बनाउनको लागि जो आत्मिक रूपमा हामी गरिब थियौँ, आत्मिक रूपमा हामी मरेका थियौँ, हामीलाई आत्मिक रूपमा धनी बनाउनको लागि अनि स्वर्गको मालिक बनाउनको लागि हामी सिंहासनमा विराजमान हुनेछौँ एक दिन प्रभुको साथमा। यस संसारको कुराहरू त बितेर जानेछ प्रिय। तपाईँले न्युज हेर्नुहोस् खोलेर, हिजो आजको घटना हेर्नुहोस्, ब्याङ्ककमा, थाइल्यान्डको विभिन्न क्षेत्रमा, म्यानमारमा के भयो? ठुलो ठुलो बिल्डिङहरू, एकदम ठुलो भव्य बिल्डिङहरू के भयो? माटोमा मिलेर गयो। यस संसारको कुराहरू जसमा तपाईँले आशा लगाउनु भएको छ, जसमा यदि तपाईँले सोच्नु भएको छ यदि मलाई राम्रो यस संसारमा केही अद्भुत पायो भने मेरो जीवन पुरा हुनेछ, यदि तपाईँले सोच्नुभएको छ भने यदि एउटा सानो गाडी मलाई मिल्यो भने तब मेरो खुसी पुरा हुनेछ, यदि सानो घर मिल्यो भने मलाई त्यो खुसी पुरा हुनेछ, मलाई तब आनन्द हुनेछ, मलाई यदि जमिन पायो भने या मलाई ठुलो गाडी पायो भने या मलाई राम्रो विवाह भयो भने या म मेरो छोराछोरीलाई सरकारी नोकरी पायो भने तब, या मलाई म फर्स्ट डिभिजन पास भयो भने या म एकदमै ठुलो डिएम या केही पनि बन्यो भने मेरो छोराछोरी या आइएएस या पिसिएस बन्यो भने तब मात्रै मलाई त्यो आनन्द र खुसी मिल्छ भने यदि तपाईँले त्यो सोच्नु भएको छ भने तपाईँले याद गर्नुहोस्, परमेश्वरले विभिन्न समयमा विभिन्न चिन्हहरू देखाउँदै हुनुहुन्छ। यस संसारको कुराहरू व्यर्थ हुन्, हावा समात्नेको समान हुन्। तपाईँले हावा समात्नेको कोसिस गर्नुहोस्, तपाईँलाई त्यो हावा समात्नुहोस्, कहिले तपाईँले समात्न सक्नुहुँदैन। यस संसारको आनन्द यदि तपाईँले त्यसमा खुसी खोज्दै हुनुहुन्छ भने यो हावा समात्ने जस्तो निक्लिहाल्छ। It's like vapor. मलाई थाहा छैन तपाईँले के खोजेर प्रभुको पछाडि आउँदै हुनुहुन्छ। यदि तपाईँ उद्धारकर्ताको रूपमा येशूलाई ग्रहण गर्नुभएको छैन, यदि तपाईँले पापको क्षमाको लागि येशूको पछाडि आउनुभएको छैन भने शैतानले त तपाईँलाई संसारको कुराको प्रतिज्ञा गर्छ। शैतानले के भन्यो? येशूलाई त्यो परीक्षा दियो, मेरो अगाडि झुक, सबै संसारको सबै कुरा मैले तिमीलाई दिनेछु। आदम हावालाई के भन्यो? यो फल खाऊ, परमेश्वरभन्दा ठुलो हुनेछ। उसले त हामीलाई धोका दिन्छ प्रिय। संसारमा तपाईँको नाउँ ठुलो होला भनेर, तपाईँको इज्जत ठुलो होला भनेर, तपाईँसँग धेरै पैसा होला भनेर यो संसारको प्रलोभन धोका हो, छल हो। यदि तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ निन्द्रादेखि जाग्ने आवश्यकता छ, बाइबललाई अध्ययन राम्रोसँग गर्ने आवश्यकता छ, प्रभुको दयाको आवश्यकता छ। प्रभु मलाई संसारको कुरादेखि बचाउनुहोस्। हामीले जसरी पहिलो यूहन्नाको अध्ययनमा हामीले हेर्दै थियौँ, तिमीले संसार र संसारको वस्तुसँग प्रेम नगर। त्यो परमेश्वर जसले हामीसँग प्रेम गर्नुहुन्छ, जसले आफूलाई नम्र पार्नुभयो, जो संसारको राजा, स्वामी, मालिक हुनुहुन्छ, उहाँ आफूलाई दास बनाउनु भयो, नोकर बन्नुभयो। कति अद्भुत परमेश्वर हुनुहुन्छ। यस संसारमा अरू कोही परमेश्वर तपाईँले पाउनुहुन्छ यस्तो जो तपाईँलाई यति माया गरोस्? उहाँ सामान्य मानिस बन्नुभयो। प्रेमलाई अरू कसरी प्रदर्शित गर्न सकिन्छ, अरू कसरी देखाउन सकिन्छ? कसैलाई भन्नुहोस् तिमीले कति माया गर्छौ, मान्छेले के भन्छ? जबसम्म तिमीले मलाई माया गर्छौ तबसम्म मात्रै माया गर्छु। तर परमेश्वर यस्तो होइन प्रिय। परमेश्वरले जब हामीले परमेश्वरलाई खोजेका थिएनौँ त्यो बेलामा परमेश्वरले हामीलाई माया गर्नुभयो। यो अद्भुत परमेश्वर हुनुहुन्छ। अनि योभन्दा ठुलो प्रेम कहीँ पनि पाउन सक्नुहुँदैन। कुनै पनि हदमा जानको लागि परमेश्वरले देखाउनु भयो। हेर्नुभयो, उहाँ सामान्य गरिबी, सताव र विरोधको बीचमा परमेश्वर आउनुभयो। कोही संसारमा कोही रोयल जीवन जिउनको लागि आउनु भएन येशू। उहाँ संसारको चमक धमक, आराम र मजाकमा जीवन जिउनु भएन येशू। हिब्रू 4:15 तपाईँले लेख्न सक्नुहुन्छ अनि साथमा खोल्न पनि सक्नुहुन्छ। हिब्रूको पत्र, हिब्रू 4 अध्यायको 15 पद यस प्रकार लेखिएको छ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्नु हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो। उहाँ पूर्ण रूपमा हाम्रो जस्तो बन्नुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण 16 पद, यसकारण हामीसँग साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। सो तपाईँ र मेरो परिस्थिति उहाँले चिन्नुहुन्छ। यदि उहाँ महलमा जन्मेको भए तपाईँ र म जस्तो गरिबको परिस्थिति उहाँले चिन्न सक्नुहुने थियो। उहाँले अनुभव गर्नुभयो। उहाँ he felt everything. He went through all these things. तपाईँले सोच्नुहुन्छ होला, मेरो जीवनमा जति समस्या छ कसैले बुझ्न सक्दैन, म सबभन्दा दुखी व्यक्ति म नै हुँ, सबैभन्दा ठुलो समस्या मेरै जीवनमा छ, सबभन्दा बेकार म नै हुँ, मलाई कसैले बुझ्न सक्दैन, I am the worst person तपाईँले सोच्न सक्नुहुन्छ। तर होइन प्रिय, हिब्रू 4:15 उहाँले हामीलाई बुझ्नुहुन्छ। उहाँ यति यस्तो परिस्थितिमा भएर जानुभयो। कति हामीमा कति गाईको गोठमा बस्छन् भन्नुहोस्, कतिको जन्म गाईको गोठमा हो? उहाँलाई टाउको लुकाउनको लागि, सुत्नको लागि ठाउँ पनि थिएन। उहाँले बुझ्नुहुन्छ हाम्रो परिस्थिति। उहाँले बुझ्नुहुन्छ विरोध भनेको के हो, गरिबी भनेको के हो, उहाँले बुझ्नुहुन्छ। उहाँको मुखमा थुकियो प्रिय, उहाँलाई कोडा मारियो, उहाँलाई शैतान भनियो। तपाईँलाई अलिकति केही भन्यो भने तपाईँले सहन क्षमता छ तपाईँसँग, हामीसँग छ, तर उहाँले सहनु भयो। कति प्रेमी, कति अद्भुत, so wonderful love, so gracious. यदि उहाँले नसहनु भएको भए हामीसँग केही आशा थिएन। सो तपाईँले र मैले जब यो पढ्दछौँ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद होस्, म यसको योग्य थिएन, प्रभु महिमा होस् तपाईँको, जय जयकार होस्, म सम्पूर्ण जीवनमा तपाईँको लागि जिउन चाहन्छु, किनभने तपाईँले आफूलाई मेरो लागि दिनुभयो। सो तपाईँले र मैले सोच्ने आवश्यकता छ, मैले कसको लागि जिउँदैछु, म कसको लागि जिउँदैछु? त्यस सृष्टिकर्ताको लागि जसले आफूलाई नम्र गरेर सबै कुरा हाम्रो लागि पुरा गर्नुभयो, या आफ्नो छोराछोरीको लागि? ए मरेपछि मेरो छोराछोरीलाई अलि आरामको जीवन दिन सकौँ। येशूले त्यही भएर तपाईँलाई बनाउनु भयो नि, यस संसारमा त्यसै कारण पठाउनु भयो। यूहन्ना 3:16 त्यही भन्छ नि, परमेश्वरले यस संसारसँग यस कारण प्रेम गर्नुभयो ताकि जो पनि उसमाथि विश्वास गरोस् उसको छोराछोरीले सरकारी नोकरी पाओस्। त्यही पदले भनेको छ नि, यस संसारमा डिएम सिएम पिएम बनोस्, यस कारण प्रभुले प्रेम गर्नुभयो। यदि प्रिय, यदि हामीलाई थाहा छैन कुन येशूलाई तपाईँले विश्वास गर्नुभएको छ। इस्लाममा येशूको नाम युज गरेको छ, तर त्यो येशू बाइबलको येशू होइन। हाम्रो समाजमा येशूको नाम उपयोग गर्छ, तर त्यो बाइबलको येशू होइन। तपाईँले विश्वास गरेको कुन येशू हो? तपाईँले बुझ्ने आवश्यकता छ कि बाइबल आधारित येशू हो कि अरूको येशू हो। 25 पदमा जसरी हामीले भन्यौँ, त्यो समयमा इसरायलको परिस्थिति कस्तो थियो? गुलामीमा थियो। रोमन एकदमै एकदमै निर्दयी शासकहरू थिए। उनीहरूले कुनै प्रकारले आफ्नो शत्रुलाई छोड्ने थिएन। तर अर्को राजा हेर्नुहोस्, जो क्रूर हुनुहुँदैन, जो आफ्नो शत्रु जो विरोधमा थिए उनीलाई प्रेम र दया देखाउनुको लागि संसारमा आउनु। देख्नुहुन्छ कति ठुलो भिन्नता छ। उहाँले हामीसँग प्रेम गर्नुभयो, किनभने हामी पापको कारण, हाम्रो विद्रोहको कारण, हाम्रो डिसोबिडियन्टको कारण, अनाज्ञाकारिताको कारण हाम्रो र परमेश्वरको साथमा सम्बन्ध।
थियौँ। हामी पुरा 180 को स्पिडले हामी नरकतिर गइरहेका थियौँ। हामी पापमा जीवन जिरहेका थियौँ। हामी अविश्वास योग्य थियौँ। We were unfaithful to God. We were disobedient. We were rebellion. जब हामी यस्तो जीवन जिउँदै थियौँ, पापले हामीलाई के प्रमिस गर्दै थियो? संसारले हामीलाई प्रमिस के गर्दै थियो? तिमीलाई मैले उत्तम जीवन दिन सक्छु, तिमीलाई मैले आराम दिन्छु। तर के यो साँचो कुरा हो? यो त भ्रम हो प्रिय, यो त भ्रम हो। कुनै सरकारले तपाईँलाई यस्तो जीवन दिन सक्दैन। कुनै व्यक्तिले तपाईँलाई यस्तो जीवन दिन सक्दैन। कुनै पनि नोकरीले तपाईँलाई यस्तो जीवन दिन सक्दैन। तपाईँको नोकरी आज छ, भोलि खतम। आज सरकार छ, भोलि गइहाल्छ। आज तपाईँको घर छ, भोलि गइहाल्छ। कुनै पनि कुराले तपाईँलाई यस्तो जीवन दिन सक्दैन। 25 पद हेर्नु, 25 पद। यरूशलेममा सिमोन नाम भएका एकजना मानिस थिए। उनी इस्राएलका शान्तिको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। यहाँ हामीले के हेर्छौँ? कसको बारेमा हेर्दैछौँ प्रिय? यो व्यक्तिको बारेमा। त्यसको नाम के हो? सिमोन नाम। उसले के गर्छ? उसको गवाही के छ? उसको नाम सिमोन हो। अनि उसको बारेमा, उसको जीवनको बारेमा के हेर्दैछौँ? के आफ्नो लागि जीवन जिउँदैछ? आफ्नो बच्चाको लागि जीवन जिउँदैछ? आफ्नो यस संसारमा बेटर लाइफको लागि जिउँदैछ? या उसले के गर्छ? परमेश्वरसँग प्रेम गर्छ। Not living for this world which will pass away. यो संसार बितेर जानेछ प्रिय। संसार र संसारको कुराहरू बिति जानेछ, तर उसको जीवनको बारेमा के हेर्दैछ? उसले प्रभुसँग, परमेश्वरसँग प्रेम गर्छ। ऊ धार्मिकताको जीवन जिउँछ, परमेश्वरको वचनको भयमा जीवन जिउँछ, भक्तिपूर्ण जीवन। His life is devoted for the kingdom of God, for God's glory. ऊ संसारदेखि टाढा को जीवन जिउँछ। अनि उसले के गर्दछ हेर्नुहोस्, यसैमा 25 को दोस्रो हिस्सा। उनी इस्राएलको शान्तिको आशा गर्थे। ऊ इस्राएलको शान्तिको आशा, उसले वचन पढेको छ, पुरानो करार उसले बुझेको छ, उसले देखेको छ, ए परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, एकजना आउनेछ, एकजना आउनेछ शान्ति दिनेछ, एकजना आउनेछ हामीलाई उद्धार गर्नेछ, एकजना आउनेछ जो अनन्त जीवन दिनेछ, एकजना आउनेछ हामीलाई प्रतिज्ञाको देशमा लगेर जानेछ। जो पुरानो करारको प्रतिज्ञाको देश थियो, त्यो कनान थियो, त्यो अल्टिमेट प्रतिज्ञाको देश होइन। त्यो त एउटा that was just a trailer to show the permanent Canaan in the heaven. स्वर्गीय कनानमा लग्नको लागि एकजना आउनेछ। मोशाले त्यो प्रतिज्ञाको देशमा पुर्याउन सकेन। यहोशू त्यहाँ गए तापनि त्यो प्रतिज्ञाको देश, त्यो पूर्ण प्रतिज्ञाको देश थिएन। त्यसले त एकतिर त्यसले पोइन्ट गर्दै थियो। अनि जसको बारेमा परमेश्वरले भन्नुभयो एकजना स्त्रीको वंशदेखि आउनेछ। उत्पत्ति 3:15। अहिलेसम्म तपाईँलाई हजारचोटि भन्नको कारण याद भइसक्यो होला, आशा छ। यशाया 9 अध्यायमा, यशाया 11 अध्यायमा तपाईँले गएर पढ्न सक्नुहुन्छ। त्यो शान्तिदाता, मुक्तिदाता, उद्धारकर्ताको बारेमा विजय के तपाईँले चिन्नुहुन्छ त्यो उद्धारकर्तालाई? के तपाईँको साँचो सम्बन्ध छ त्यो उद्धारकर्तासँग? या तपाईँले सुन्नुभएको छ एक कानदेखि अर्को कानदेखि, I don't have to do anything with this Christ. हाम्रो जीवनदेखि देखिन्छ। के हामीले उहाँलाई माया गर्छौँ? हामीले के उहाँको प्रति आफ्नो जीवनलाई समर्पित गरेका छौँ? या हामीले के को लागि आफ्नो जीवनलाई समर्पित गरेका छौँ? सिमोन भाइ, यहाँको सिमोनको जीवन कस्तो छ? उसले भक्तिपूर्ण जीवन जिउँदैछ। उसले आफूलाई प्रभुको लागि समर्पित गरेको छ। राजीव उसले प्रतीक्षा।